ये आमा आयो आगो आँधी तुफान धमाका पटाका राँको आयो। पल शाहको धमाकाले सबैलाई छटपटी बनायो। ये आमा पल शाहको धमाका के भइरहेको छ, यो कस्तो खालको धमाका हो? विशेष गरी आज शनिबारको दिनमा बिहानमा त ठिकठाकको देखिएको थियो यार, दिउँसो र बेलुकाको एडभान्स बुकिङले सबको होस उडाएको छ। कस्तो छ त एडभान्स बुकिङको अवस्था तपाईलाई मैले देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमाको यति बेला निकै चर्चा भइरहेको छ। हलमा यो चलचित्र लागेपछि दर्शकहरू उर्लिएर गएका छन्, जनसागर नै उर्लिएर गएको जस्तो देखिएको छ। हलमा यति ठुलो धमाका मचिएको देखिएको छ कि, यति ठुलो धमाका मचिएको देखिएको छ कि धमाकाको समेत सातो पुत्लो गएको छ। यो त केही पनि होइन, असली धमाका त आगामी दिनमा हुन्छ र विशेष गरी आजको दिनमा पनि असली धमाका हुने सङ्केत देखिएको छ। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा लगभग 40 देखि 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब आज शनिबार हो, विशेष गरी बिहानमा अलिकति कमजोर देखिए तापनि दिउँसो र बेलुकामा यसले राँको बालेको छ भन्ने सुनेको छ। साँच्चै नै कस्तो खालको राँको बालेको छ, धमाका छ कि छैन, आगो छ कि छैन, पटाका छ कि छैन, तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। भिडियो हेरिसकेपछि सबैजना दुधका दुध पानीका पानी हुनेछन् कि आबाट आमाको कुन किसिमको धमाका भइरहेको छ भनेर। अगाडि बढाउँ है त भिडियो हेर्नका लागि। ल हेर्नुहोस्, मैले एपलाई पनि गरिसकेको छु। ल हेर्नुहोस् है, यो दिउँसो र बेलुकाको मात्रै हो है, बिहानको छैन। यहाँ दिउँसो र बेलुका कस्तो भइरहेको छ भनेर हो विशेष गरी होइन, धमाका कस्तो भइरहेको छ। अहिलेसम्म अलिअलि अलिअलि देखिएको छ है। तर पल शाहका फ्यानहरू होइन अनलाइनमा भन्दा बढी होइन अन the spot ticket काटेर हेर्छन्, तर यहाँ अनलाइनमा पनि डेन्जर देखियो, यहाँ रातो देखियो, यहाँ आमा रातो रातो हेर्नुहोस् त, रातो देखिन थालिसकेको छ। पल शाहको धमाका आज डेन्जर हुने देखिएको छ है, डेन्जर। हेर्नुहोस् है, तपाईँहरूले पनि हेर्नुहोस्, यहाँ डेन्जर हुन्छ, डेन्जर, राँको हुन्छ, राँको, आँधी तुफान आउँछ, आँधी तुफान, पटाका हुन्छ, पटाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब कुन किसिमको धमाका होला आफै विचार गर्नुहोस् है तपाईँहरूले। यो बुकिङ हेरिसकेपछि कुन किसिमको धमाका होला, किन भन्दा यहाँ त अनलाइन बुकिङ मात्रै हुँदैन, अन the spot ticket पनि जान्छ। विचार गर्नुहोस्, धमाका डेन्जर हुने देखिएको छ। ल हेर्नुहोस्, ए आमा कता खाली पनि छ होइन। बिग मुभिजतिर कस्तो छ हेरौँ। ए बिग मुभिजमा त टिकट पाइँदैन यार। ए आमा डेन्जरै भएछ नि त अनि बिग मुभिजमा त, हेर्नु त। ए आमा सिने रोयल, ए आमा नेपालगञ्ज सिने रोयलमा हेर्नु त, ए उल्का धमाका छ यहाँ, उल्का धमाका, उल्का छ के उल्का। यो त डेन्जर हो यार। ए आमा यो त महा डेन्जर हो, महा डेन्जर। यसलाई त डेन्जर भन्दा नि माथिको डेन्जर भन्न मिल्छ कि, डेन्जर भन्दा नि माथिको डेन्जर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु त रिजर्भ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कावासती, ल हेर्नुहोस् है, कावासतीमा समेत छ यार बुकिङ यार। कावासतीमा समेत बुकिङ भइसकेपछि त म त भयो नि त अनि। ल हेर्नुहोस्, आइएनआईमा हेरौँ त, आइएनआईमा पनि रहेछ आज। केही गर्छ यार फिल्मले यार, मलाई आशा लागेको छ होइन, फिल्मले केही न केही चाहिँ गर्छ कि, आशा लागेको छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, ए आमा लाभी मलतिर त के हो, ए आमा डेन्जरै भएछ नि त यहाँ त, डेन्जरै। ए आमा उल्का धमाका, उल्का पटाका, उल्का राँको भएछ यहाँ, उल्का राँको। हेर्नु त, ल हेर्नुहोस्, खतरा भएछ यार, मान्नुपर्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा के हो यार, सिटी स्क्वायरतिर त डेन्जर भएछ नि त यहाँ त, डेन्जर।
आगो आँधी तुफान धमाका पटाका राको ए आमा के हो? ए कस्तो डेन्जर हो कि यार। ए आमा, ए भौमान, ए भौमान, डेन्जर भएछ यार। माने यार मैले पल शाहलाई यार, मैले माने के माने पल शाहलाई मैले माने यार। आज हान्छन् यार, मार्रा हान्छन् आज, डेन्जर हान्छन् आज, डेन्जर हान्छन् आज, बक्स अफिस फुट्छ यार। ए आमा हेट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। हाइट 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 हाइट, हल्का हल्का फुल्का। खाली त छैन यार, डेन्जर छ आज। जस आज धेरै राम्रो छ आज होइन। जे हो भने यस्तोलाई त हामीले त ए आमा के हो यो, कस्तो उल्का हो यार यो यार, ए आमा। ल हेर्नुहोस् है, आजको दिनमा होइन फिल्मले लगभग लगभग 80 लाखदेखि 1 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ है। अब हेरौँ त्यति गर्न सक्छ कि सक्दैन भनेर। जस फिल्मले चाहिँ धमाका मचाउन सुरु गरिसकेको छ। धमाकाको अब यस्तो ठुलो असर पर्छ कि, यस्तो ठुलो असर पर्छ कि पुरै बक्स अफिस हल्लिन्छ। नेपाली चलचित्र क्षेत्रमा अब अरू सबैको यानि विरोधीहरूको होस हवास उड्ने सङ्केत देखिएको छ। र विशेष गरी चलचित्र आबाट आमाको लागि पनि भोलि आइतबारको दिनमा चाहिँ परीक्षाको दिन चाहिँ हुनेछ है। भोलि आइतबारको दिन पनि आज शनिबारको जस्तै धमाका भयो अथवा शनिबारको जस्तै धमाका नभए पनि लगभग लगभग 20-25 लाखसम्मको कलेक्सन गर्न सक्यो भने फेरि बबाल गऱ्यो भन्न सकिन्छ होइन। भोलिको दिनमा चाहिँ कस्तो गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी फ्यानहरू अब उर्लिने बेला आएको छ है। फ्यानहरू तपाईँहरू उर्लिनुहोस्। अब भोलि शनिबार पनि पल शाहको फिल्म आबाट आमाले धमाका मचाउन सक्छ भनेर देखाइदिनुहोस्। आज त धमाका छ होइन, यसमा कुनै दुईमत छैन। तर विशेष गरी भोलि आइतबार त अब अलिकति गिरावट आउन सक्छ नि त। यो गिरावटको अवस्थामा पनि फ्यानहरूले सपोर्ट गरिदियो भने बबाल हुनसक्छ, धमाका हुनसक्छ। आबाट आमालाई सपोर्ट गर्ने बेला भनेको भोलिको दिन रहेको छ। र विशेष गरी भोलिको दिनमा परीक्षामा पास भयो भने बल्ल चलचित्रले आगो बालो धमाका मचायो, ब्लकबस्टर भयो भनेर भन्न सकिन्छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमा हेर्न जाने सोच बनाइरहनु भएको छ अथवा हेरेर आइसक्नुभयो, कस्तो लाग्यो त फिल्म कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।